रवि लामिछाने जस्तो मान्छेले, चतुर मान्छेले यो पैसा कहाँबाट आयो भन्ने कुरा थाहा नपाइकन थाहा पाएन होला भनेर हामीले अनुमान गर्न सक्छौँ।
उहाँले त बयान त्यही दिनुभयो भने मलाई के पनि थाहा छैन।
त्यो त तपाईँको चाहिँ उहाँका रकमी कुराहरू हुन् ती।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो चक्रव्यूह संवादमा हामी राष्ट्रिय जनमोर्चाका महासचिव वामपन्थी नेता मनोज भट्टसँग संवाद गर्दैछौँ। तिहार लागेको छ, तिहारको रौनकता छ, उत्साह छ, उमङ्ग छ, एक किसिमको हर्ष उल्लास छ। विशेष गरी काठमाडौँ त झिलिमिली नै छ भनौँ त गाउँ बस्तीमा पनि यतिखेर फुलहरूले रङ्गिन चङ्गिन छ र देउसी भैलोको त यतिखेर रौनकता छ। त यो सँगै अहिले विशेष गरी देशको अवस्था कतातिर जाँदैछ, आम जनतामा देखिएको निराशा के साँच्चीकै अब तिहारपछि हट्छ या बढ्छ? एका थरीले यो व्यवस्थाको विकल्प खोज्नुपर्ने तर्क प्रस्तुत गरिरहेको अवस्था छ, अर्को थरीले पुराना दलहरूबाट काम लागेन, नयाँ दल नयाँ विकल्प खोज्नुपर्ने तर्क प्रस्तुत छ। यो बीचमा सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उपप्रधान तथा गृहमन्त्रीको गिरफ्तारी र उहाँमाथिको मुद्दा अभियोजनको विषय सडकदेखि सदनसम्म राजनीति वृत्तमा तरङ्ग छ र अहिले पोलिटिकल रूपमा डायलग गर्ने र रविलाई निकाल्ने प्रपञ्च या भनौँ एक किसिमको प्रयासमा रास्वपाको सिङ्गो पार्टी लबिङमा लागेको छ। चाहे त्यो आरजु राणालाई भेट्ने समय माग्ने सवालका मेसेजहरू बाहिर आउने सवालमा होस् या भनौँ गोप्य रूपमा राति मध्यरातमा चाहिँ बालुवाटार छिरेर प्रधानमन्त्रीसँग हार गुहार गरेको विषय, यो प्रकरण अब कसरी सेटल हुन सक्छ र कङ्ग्रेस एमाले गठबन्धन कति सफल कति असफल, यो सरकारको विकल्प के हुन सक्छ र यो निराशा, बढ्दो निराशाले देशको भावी राजनीति कुन दिशातर्फ जान सक्ने सङ्केत दिँदैछ? आज यिनै विषयमा वामपन्थी नेता राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टसँग संवाद गर्दैछु। उहाँलाई welcome गर्न चाहन्छु। भट्ट सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद।
फर्स्ट अफ अल त यहाँलाई तिहारको धेरै धेरै शुभकामना छ सर।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र तपाईँहरूको जुन यो लोकप्रिय सञ्चार माध्यम छ टिभी टुडे, यो मार्फत मैले आम नेपाली जनतालाई हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट पनि दीपावलीको हार्दिक शुभकामना दिन चाहन्छु।
मनोजजी, देशको राजनीति बडो एक किसिमले भन्यो भने डाउन अफ डाउन अफ जस्तो देखिन्छ, कहिले माथि छ कहिले तल छ। यो हेर्दा पनि अब अचम्म लाग्दो छ। घरि एउटाको सरकार बन्छ, घरि अर्काको, अब त बन्छ कि देश भन्यो फेरि बन्दैन, फेरि अब राम्रो हुन्छ कि भन्यो फेरि भएन। अब यसपटक त संसदको दुईटा ठुला दल, त्यो पनि पहिलो र दोस्रो दलको सरकार बन्यो, तर निराशा अन्त्य भयो कि भएन? किन चाहिँ फेरि नाराबाजी सुरु भयो? किन मुर्दाबाद र जिन्दाबाद, किन देश छोडको नाराहरू तपाईँले हेर्नुभयो होला, रङ्गशालामा त्यो देखिन्छ, विभिन्न कार्यक्रमहरूमा त्यो देखिन्छ। यसपटक कङ्ग्रेस एमालेको गठबन्धनले पनि जनतालाई के दियो, किन दिन सकेन लाग्छ तपाईँलाई? के लाग्छ यो गठबन्धनको सवालमा? तपाईँको यो 100 डेज पनि भयो, यो त तिहारको समय पनि छ, खास गरी अहिलेको सरकार ओलीजीको सरकार कति सफल?
यसो छ, पहिलो कुरा त अब ठुला दुईटा पार्टी मिलेर सरकार बनाएको करिब 100 दिन नागिसकेको छ होइन। त्यो 100 दिन नागेकै आधारमा तपाईँको जनतामा त्यति ठुलो उत्साह आइहाल्छ भन्ने त होइन होइन। र जनतामा जुन चरम निराशा छ, निराशा मात्रै होइन चरम निराशा, त्यो चरम निराशालाई चिर्नका लागि त अब सरकारले सुशासन होइन, अब महँगीको अन्त्य, रोजगारीको तपाईँको चाहिँ सुनिश्चितता गर्नुपर्ने हुन्छ। त्यसका लागि उसलाई चाहिँ समय लाग्छ होइन। त्यो उसको सरकार आएका कारणले गर्दाखेरि, तुरन्तै नभएका कारणले गर्दाखेरि अब के हुन्छ भन्ने कुराहरू त भएन। तैपनि जुन ग्राउन्डमा यो सरकार बनेको छ त्यो ग्राउन्ड हेर्दाखेरि सही उद्देश्यद्वारा बनेको सरकार चाहिँ यो छैन होइन। विशेष त अब विदेशीहरूको स्वार्थबाट र सत्ताको महत्त्वाकांक्षा पुरा गर्ने उद्देश्यद्वारा नै अहिलेको सरकार बनेको हो। तैपनि ठुला दुई पार्टीको सरकार बनेपछि राजनीतिक स्थायित्व स्थिरता देशमा कायम हुन्छ कि भन्ने एउटा तपाईँको चाहिँ मनोविज्ञान पनि छ। हुन त नेपालको हाम्रो अहिलेसम्मको सबै इतिहास हेर्दाखेरि बहुमत भएकै कारण वा दुई तिहाई बहुमत भएकै कारण त्यसले राजनीतिक स्थिरता पैदा गर्छ भन्ने कुरा त होइन। किनभने हामीले अनुभव गऱ्यौँ 2015 सालमा बिपीको त अब तपाईँ चाहिँ एक प्रकारले भन्यो भने दुई तिहाई बहुमतै थियो। पछि त्यो समूह 74 र 36मा तपाईँको चाहिँ परिणत भयो।
होइन। त्यसैको असर पछि 49-51मा पनि देखा परेको हो। गिरिजाबाबुको पनि तपाईँको चाहिँ बहुमतकै सरकार थियो, त्यो 3 वर्षमै ढल्यो। यतातिर आएर तपाईँको चाहिँ 56मा फेरि कङ्ग्रेसले बहुमत ल्यायो, त्यो बहुमतकै सरकार थियो, त्यो पनि तपाईँको चाहिँ पुरा काल तपाईँको चाहिँ जान पाएन। अब ती सबै कुराहरू छौँ, सबै वामपन्थीहरूकै अब एमाले माओवादीको गठबन्धन भइसकेपछि करिब करिब 2/3 बहुमतको सरकार बन्यो। त्यो सरकार पनि अब 1.5-2 वर्ष नचल्दै तपाईँको चाहिँ टुक्रियो। भने यो सबै हेर्दाखेरि के देखिन्छ भने अब जनताको आशा त छ, अपेक्षा त गरेका छन्, हामीलाई पनि त्यस्तो भइदिए हुन्थ्यो भन्ने हाम्रो पनि तपाईँको चाहिँ शुभेच्छा छ, दुईवटा ठुला पार्टीहरू मिलेर मुलुकमा राजनीतिक स्थिरता आओस् भनेर। तर अब सरकार बनेको 3-4 महिना पुगेको छैन, तर सरकारको भविष्यको बारेमा तपाईँको चाहिँ बजारमा टिका टिप्पणी सुरु भइसकेका छन्, हेर्नुहोस् होइन।
हो।
अब ठुलो आशाको साथ आफ्नो सरकारलाई रिकग्नाइज गराउनका लागि, हुन त अब तपाईँको कुनै देशको भ्रमण गरेकै कारणले गर्दाखेरि सरकार रिकग्नाइज हुन्छ भन्ने त होइन, होइन, त्यसले मान्यता पाउँछ भन्ने त होइन। तैपनि नेपाली दलहरूको एउटा मनोवृत्ति के छ भन्नुहुन्छ भने सत्तामा यता बस्ने, सरकारमा यता बस्ने, यताको जनताको मत लिने, संसदको विश्वासको मत प्राप्त गर्ने, तर त्यसलाई अनुमोदन गराउनलाई दिल्ली नगई नहुने। तर अहिलेसम्मको यो सबै घटनाक्रमहरू हेर्दाखेरि के देखियो भने दिल्ली तपाईँको चाहिँ खासै यो सरकारप्रति त्यति उत्सुक भएको तपाईँको चाहिँ देखिएन।
के कारणले मनोजी?
किनभने त्यही त अब सरकारले अब आफ्नो प्रतिनिधिको रूपमा अहिलेको परराष्ट्र मन्त्रीलाई भारतमा को चाहिँ पठायो, एउटा तपाईँको चाहिँ भ्रमणको तपाईँको एउटा वातावरण बनाउन, होइन। यदि आफ्नो भ्रमण हुन सक्दैन भने पनि कम्तीमा मोदीको भ्रमण तपाईँको नेपाल गराउनका लागि। त्यसपछि सञ्चार माध्यममा आएअनुसार अब संयुक्त राष्ट्रसङ्घको तपाईँको चाहिँ प्रोग्रामको बेलामा पनि उहाँहरूको साइडलाइन वार्ता भएको कुराहरू आएको छ। तर परराष्ट्र मन्त्री भारत गएको बेलामा पनि वा साइडलाइन वार्ता गरेको बेला पनि वा कूटनैतिक च्यानल प्रयोग गर्दाखेरि पनि तपाईँको चाहिँ भारत त्यति तपाईँको चाहिँ इच्छुक तपाईँको चाहिँ देखिएको छैन, किनभने भारतका आफ्ना प्राथमिकताहरू छन्।
होइन, भारतले यसपटक मलाई जहाँसम्म मैले जान्न चाहेको विषय मनोजी, त्यसो भए के प्रचण्ड नेतृत्वको सरकारलाई उसले चाहेको थियो?
हजुर हजुर। अब यस्तो छ, तुलनात्मक रूपमा हेर्दाखेरि के देखिन्छ भनेर भन्नुहुन्छ भने अब भारत र नेपालको सम्बन्धलाई तपाईँहरूले हेर्नुभयो भने अब विगतमा कैयौँ सवालमा ओलीले भारतका विरुद्ध अडान लिएको तपाईँको चाहिँ हिस्ट्री चाहिँ छ, त्यो इतिहास त छ त, होइन।
हो।
अब भारतसँग तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ निहुरेर तपाईँको सम्झौता गरेको उसको इतिहास पनि छ, महाकाली सन्धि। यदि तपाईँको चाहिँ ओलीले अगाडि नसरेको भए सायद महाकाली सन्धि हुन्न थियो, होइन। र त्यसपछि फेरि तपाईँको चाहिँ कालापानीको सवालमा, अन्य तपाईँको चुच्चे नक्साको सवालमा उनले तपाईँको चाहिँ एक प्रकारको तपाईँको चाहिँ अडान वा नाकाबन्दीको सवालमा उनले एक प्रकारको अडान लिएका छन्। बिचमा भारतको तपाईँको चाहिँ निर्देशनमा उनले तपाईँको संसद विघटन गरे, तर भारतको त्यो जुन योजना थियो त्यो योजना सफल हुन पाएन, होइन। त्यसैले गर्दाखेरि त्यसले झन् तपाईँको चाहिँ एउटा एन्टी इन्डियन सेन्टिमेन्ट तपाईँको चाहिँ मुलुकमा पैदा भयो, होइन। त्यसैले गर्दाखेरि अब त्यसको तुलनामा उनको लागि कम्फोर्टेबल फेरि तपाईँ चाहिँ प्रचण्डै हुन्।
प्रचण्ड है।
किन प्रचण्ड हुन् भन्नुहुन्छ भने प्रचण्डको आफ्नो कुनै जनाधार छैन, प्रचण्डको त आफ्नो कुनै जनाधार छैन, उनी हावामा तपाईँ उभिएका छन्, होइन। त्यस्तो शक्तिलाई प्रयोग गर्न उनीहरूलाई सजिलो हुन्छ। जस्तै तपाईँले हिजोका प्रधानमन्त्रीहरूको पनि हेर्नुभयो भन्नुहुन्छ भने अब गिरिजाले कैयौँ सवालमा तपाईँको चाहिँ भारतको स्वार्थमा काम गरे, होइन। तर फेरि कैयौँ कुराहरूमा तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने भारतले भनेको पनि उनले मानेनन्, हेर्नुहोस्, होइन। भने ठिक त्यसै प्रकारले ओलीको पनि त्यस प्रकारको तपाईँको चाहिँ देखिन्छ। भने अहिले समग्र स्थिति हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने एकातिर अहिलेको सरकारप्रति तपाईँको भारत धेरै त्यति उत्साहित भएको तपाईँको चाहिँ देखिन एक। दोस्रो कुरा उसका आफ्ना प्राथमिकताहरू छन् भारतका। उसले नेबर फर्स्टको नीति आफ्नो परराष्ट्र नीतिमा अगाडि सारेको छ, होइन, छिमेकी प्रथम भनेर। उसको छिमेकी प्रथमभित्र तपाईँको नेपाल पर्छ त भन्दाखेरि खासै तपाईँको चाहिँ नेपालका लागि भारतले ठुलो महत्त्व राख्छ। त्यसैले गर्दा यहाँ सरकारमा
यो यसपटक यो गठबन्धन जसरी मध्यरातमा बन्यो त्यो इन्डियाका निम्ति सरप्राइज भयो।
अब यसो चाहिँ त्यसलाई सरप्राइजै भन्न त तपाईँको चाहिँ मिलेन, होइन। किन मिलेन भन्नुहुन्छ भने त्यहाँ एउटा संविधान संशोधनको मुद्दा राखिएको छ। अहिलेको जुन सरकार गठनको तपाईँको आधार छ त्यो सरकार गठनको आधार नै संविधान,
होइन, यो गठबन्धनलाई त पश्चिमा गठबन्धन भनियो नि त, मध्यरातमा भयो, त्यस कारण भारतलाई इग्नोर गरेको जस्तो, भारत यो यसमा चाहिँ सक भएको जस्तो, सरप्राइज जस्तो भयो नि त उसका लागि भन्न खोजे।
त्यही त हो। नै यसो छ, उसको एजेन्डा त त्यहाँ सामेल छ नि। उसको एजेन्डा त सामेल के छ भन्नुहुन्छ भने संविधानको संशोधन गर्नका लागि नै तपाईँको चाहिँ अहिलेको तपाईँको गठबन्धन बनेको
के एजेन्डा? अनि उसको भनेअनुसार बन्छ बन्दैन त फेरि संविधान संशोधनको एजेन्डा भन्ने हो नि त।
होइन, त्यो त यस्तो छ, किनभने जतिखेर तपाईँको संविधान जारी भयो, जारी हुनुभन्दा अगाडि पनि भारतले यी कुराहरू तिमीहरूले समावेश गर अनि संविधान जारी गर भनेर तपाईँले डिक्टेट गरेको थियो। केही समय तपाईँको संविधान जारी हुनबाट रोक्ने काम पनि भएको थियो। उसले अलि त संविधानलाई जारी हुनबाट अलि लामो समय नै रोक्न थालेपछि नेपालका सबै दलहरू मिलेर हामी यसरी रोकिन हुन्न भनेर संविधान जारी गरेको स्थिति छ। त्यसपछि उसले 5-5.5 महिना नाकाबन्दी लगाएको स्थिति छ भने अहिले संविधान संशोधन गर्दाखेरि ठिक छ, नेपाली काङ्ग्रेस र एमाले तपाईँको चाहिँ सकारात्मक दृष्टिकोणबाटै तपाईँको चाहिँ संविधान संशोधन गर्लान् भनेर एकछिनका लागि सोचौँ, तर त्यसको आडमा त तपाईँको फेरि भारतले आफ्ना कैयौँ कामहरू तपाईँको गराउन पनि सक्छ। त्यसैले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने अहिले भारतको प्राथमिकतामा नेपाल पर्दैन, भारतको प्राथमिकतामा उसका अन्य तपाईँको चाहिँ छिमेकी मुलुकहरू पर्छन्, जस अन्तर्गत तपाईँले हालै सुन्नुभयो तपाईँको चीन र भारतका बिचको जुन सीमा समस्या छ गलवान लगायतका कतिपय ठाउँमा त्यहाँ त सेना पनि तपाईँको फिर्ता आइसकेका छन्, लद्दाखका कतिपय ठाउँमा सेना फिर्ता आइसकेका छन्। उनीहरूले सीमा समस्यालाई समाधान गर्नका लागि दुइटै पक्षले बढी तपाईँको चाहिँ इनिसिएटिभ लिएको तपाईँको चाहिँ देखिन्छ भने नेबर फर्स्ट त हो होइन, तर त्यो नेबर फर्स्टभित्र नेपाल पर्दैन कि
के पछिल्लो समय जस्तो अब यो बङ्गलादेशमा पनि अमेरिकी प्रभाव बढ्यो भन्ने देखियो, नेपालमा पनि त्यो देखियो। यो घटनाक्रमलाई हेर्दा चीन र भारत एक अलिकति नजिक हुन खोजे जस्तो देखियो।
होइन, त्यस्तो पनि होइन। किन भन्नुहुन्छ भने अब एसियामा, दक्षिण एसियामा अमेरिकालाई आउन दिनुहुन्न भन्ने कुरामा त तपाईँको चाहिँ भारत र तपाईँको चाहिँ चीन एक ठाउँमा नै छन् होइन। गत साल पनि उनीहरूका बिचमा तपाईँको चाहिँ भएको तपाईँको चाहिँ समझदारी पनि के हो भनेर भन्नुहुन्छ भने अमेरिकालाई तपाईँको चाहिँ यहाँ आउन नदिने भनेर अमेरिकाको डलरलाई तपाईँको चाहिँ कमजोर पार्नका लागि उनीहरूका बिचमा तपाईँको चाहिँ अरू अन्तर्राष्ट्रिय मञ्चहरू पनि बनेका छन्।
यसैपटक हेर्नु न तपाईँ रुसमा त देख्नुभयो होला।
हो, अन्तर्राष्ट्रिय मञ्चहरू पनि उनीहरूको बिचमा तपाईँको चाहिँ बनेको छ। एकातिर अमेरिका र भारतका बिचमा सम्बन्ध छ होइन, उनीहरू तपाईँको चाहिँ इन्डो पेसिफिक तपाईँको चाहिँ उसमा पनि छन्। तर अर्कोतिर फेरि के छ भनेर भन्नुहुन्छ भने अमेरिका जुन माध्यमद्वारा बढी शक्तिशाली भइराखेको छ मुख्यतः डलरका कारणले गर्दाखेरि, त्यो डलरलाई कमजोर पार्नका लागि त फेरि भारतले अरूसँग पनि तपाईँको एलायन्स गरेको छ, अरूसँग पनि गठबन्धन गरेको छ। त्यो एलायन्स कोसँग गरेको छ भन्दाखेरि उसको डलरलाई कमजोर पार्नका लागि चीनसँग तपाईँको चाहिँ सम्झौता गरेको छ, उसको तपाईँको चाहिँ डलरलाई कमजोर पार्नका लागि अफ्रिकन मुलुकहरूसँग सम्झौता गरेको छ। यसरी हेर्दाखेरि के छ भने उनीहरूका बिचमा द्वन्द्व पनि छ, उनीहरूका बिचमा कतिपय सवालमा तपाईँको चाहिँ एलायन्स पनि छ, तपाईँको चाहिँ समीकरण पनि छ। हो, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नेबर फर्स्टभित्र नेपाल नपर्ने भएको हुनाले भारतले अहिले तपाईँको चाहिँ नेपाललाई त्यति प्राथमिकतामा राखेको पनि छैन र अब भारतले तपाईँको त्यति धेरै महत्त्व नदिएका कारणले गर्दाखेरि
अब यो भारत निकष्ट मानिन्छ, खास गरी हाम्रो कङ्ग्रेस हेर्ने भने नेपाली कङ्ग्रेसलाई त्यसरी हेरिन्छ।
हजुर
हेर्नुहोस्, कङ्ग्रेस सम्मिलित यो गठबन्धनलाई भारतले प्रायोरिटी दिएन नै लाग्छ तपाईँलाई?
अहिलेसम्मको घटनाक्रम हेर्दा त त्यही देखियो त, किनभने अहिलेसम्मको तपाईँले घटनाक्रमहरू हेर्नुभयो भने त त्यही देखिन्छ। किनभने अब अहिलेको सरकारबाट त मलाई त्यति उत्साहित भएको त देखिएन त, सरकार त भारत सरकार त्यति उत्साहित भएको त देखिएन।
यसको समस्या ओली नै हो त?
त्यही भएर तपाईँको चाहिँ भारतले नबोलाए पनि कम्तीमा तपाईँको चाहिँ उत्तरको डर देखाएर फेरि भारतलाई तपाईँको चाहिँ बोलाउने वातावरण बनाउनका लागि हो त त्यही हो।
उहाँ त चीन जान खोज्दै हुनुहुन्छ, पहिलो औपचारिक भ्रमण अब चीनबाट प्रधानमन्त्रीज्यूको
त्यो पनि फेरि के हो भने तपाईँको चीनले रुचाएर तपाईँको चाहिँ बोलाएको होइन,
कूटनीतिक तवरबाट।
उनले तपाईँको चीनले तपाईँको चाहिँ उत्साहित भएर बोलाउने भए त तपाईँको चाहिँ अब उहाँ के अरे प्रधानमन्त्री भइसकेपछि नि तुरन्तै तपाईँको उसले इन्भाइट गर्थ्यो होला वा संयुक्त राष्ट्रसङ्घमा भेट भएको बेलामा तपाईँको चाहिँ इन्भाइट दिइन्थ्यो होला भने अहिले तपाईँको चाहिँ भारतले इग्नोर गरिसकेपछि उहाँले तपाईँको चाहिँ चीनको सहारा लिन खोज्नु भएको छ। तर चीनले त्यो कुरा बुझाएको छ। फेरि चीनले एउटा कुरा के बुझाएको छ भने नेपालीहरू दुःखमा कष्टमा परेको बेलामा चीनलाई सम्झिन्छन्, तर जब सजिलो आउँछ अनि उनीहरूले मलाई बिर्सिन्छन् र फेरि तपाईँको चाहिँ भारतसँग तपाईँको मिल्न पुग्छन् भन्ने कुरा फेरि चीनले राम्रोसँग बुझाएको छ। हेर्नुहोस्, चीनले अर्को कुरा के पनि बुझाएको छ भने 72मा तपाईँको करिब करिब 2 दर्जनभन्दा बढी सम्झौताहरू तपाईँको चाहिँ ओलीजीकै पालामा चीनसँग भएका हुन्। अहिले उनको कार्यान्वयनको स्थिति हेरौँ त के छ, कार्यान्वयनको स्थिति त अगाडि बढेकै छैन हेर्नुहोस् होइन। भने अहिले पनि तपाईँको चाहिँ चीन के कुरामा तपाईँको चाहिँ ढुक्क छैन भन्नुहुन्छ भने ओलीलाई तपाईँको चाहिँ चीन बोलाएर तपाईँको चाहिँ नेपाल र चीनका बिचको सम्बन्ध तपाईँको चाहिँ सुमधुर हुन्छ, सुधार हुन्छ र मेरो सुरक्षा सुनिश्चित हुन्छ भन्ने बारेमा चीन तपाईँको चाहिँ ढुक्क छैन होइन। तैपनि अब तपाईँले यताबाट नबोलाएको हुनाले उत्तरको डर तपाईँको चाहिँ देखाउने त राजा महेन्द्रकै पालादेखिको चाहिँ चलन हो। हेर्नुहोस्,
कूटनीतिमा एउटा नभए अर्को छिमेकी त काम आयो भने।
एउटा नभए अर्को छिमेकी
अब यो यसको मतलब यो के, यो तिहारपछि छठपछि केही राजनीति नयाँ सिनेरियो देख्न पाइएला र मनोज सर?
होइन। त्यसो त तुरन्तै तपाईँ त्यो सम्भावना त मैले देख्दैन होइन। तपाईँले बजारको तपाईँको हल्ला, बजारको चर्चा के छ भने दुई तिहाई बहुमतको सरकार बनिसकेपछि पनि यो चर्चा त नचल्नुपर्ने हो होइन। अब सरकारको आयु लामो छैन, त्यही अबको चाहिँ जनवरी फरवरीसम्म 2025 को जनवरी फरवरीसम्म यो सरकार गिर्छ भन्ने प्रकारका तपाईँको चर्चाहरू तपाईँको चाहिँ चलिराखेका छन् हेर्नुहोस् होइन। अब यो चर्चा तपाईँको चाहिँ सगर बजारिया हल्ला नै हुन् भन्ने साबित होस्।
तर फेरि यो बजारमा हल्ला जेसुकै चले पनि मनोजजी, स्वयं प्रधानमन्त्री होस् या कङ्ग्रेसको सभापति शेरबहादुर देउवा तलमाथि हुँदैन, 2 वर्ष उहाँले त्यसपछि मैले चलाउने हो भनेर उहाँहरू भनिरहिनु भएको छ।
नै त्यो त भन्ने कुरामा त केही तपाईँको चाहिँ ठुलो विषय भएन। किन भएन भन्नुहुन्छ भने राति गएर तपाईँको चाहिँ ओलीले सम्झौता गरेर आउँछ काङ्ग्रेससँग होइन, बिहान कान्तिपुरले फोटो छाप्छ, त्यो कान्तिपुरको फोटो देखाउँदै प्रचण्डले सोध्छन् यो के हो भनेर। त्यो बेला त तपाईँको ओलीले तपाईँको सँगै मर्ने, सँगै तपाईँ चाहिँ बाँच्ने, सँगै स्वर्ग गए पनि सँगै नरक गए पनि सँगै जाने भनेर तपाईँ बाचा कसम खाएका त हुन् त भन्नुहोस्। राति गएर उहाँले सम्झौता गरेर आउनुहुन्छ, बिहान आएर क्रिया कसम खानुहुन्छ, सँगै स्वर्ग जाने, स्वर्ग सँगै नरक जाने भनेर। हो त्यसैले उहाँहरूले के भन्नुहुन्छ त्यो कुराले त त्यति धेरै ठुलो अर्थ राख्दैन होइन। तैपनि अब यो समग्र हाम्रो राजनीतिक जुन तपाईँको चाहिँ प्रवेशको कुरा छ, कङ्ग्रेसको अहिलेसम्म कङ्ग्रेसको विशेष त देउबाहरूको अब आफूले भनेका कुरामा इमान्दारिता देखाउने तपाईँको चाहिँ गरिएका छन् होइन। तर अहिलेको जुन सरकारको समीकरण छ यो सवालमा फेरि उनीहरूले कति इमान्दारिता देखाउन सक्छन् होइन।
जस्तो यो प्रकरणमा पछिल्लो समय सहकारी प्रकरणमा जस्तै कङ्ग्रेसले एउटा विषय जबरजस्त उठायो सदनदेखि सडकसम्म, विशेष गरी सदनमा उसको विशेष जोड थियो, संसदीय छानबिन समिति बन्यो।
हजुर हजुर,
त्यो कार्यान्वयनमा जाँदा विशेष गरी सरकारको नेतृत्व गरिरहनुभएको प्रधानमन्त्रीज्यूले रविजीलाई पक्रिन लाउनुभयो या पक्रियो, यो विषय जसरी बाहिर आयो प्रतिशोध साधियो भन्ने कुरा, यसमा चाहिँ एमाले कङ्ग्रेसलाई चाहिँ सघाएको, यो गठबन्धन टिकाउनका निम्ति पनि त्यो एउटा बलियो आधार हो भनेर पनि भनिन्छ नि, त्यो लाग्छ तपाईँलाई?
होइन त्यस्तो होइन। किन भन्नुहुन्छ भने त्यो त प्रश्नै छ नि। प्रश्न के छ भन्नुहुन्छ भने संसदभित्रको गणितीय खेलका कारणले गर्दाखेरि एउटा, दोस्रो कुरा स्वयं रविको प्रवृत्ति तपाईँको सत्ता लोलुप प्रवृत्ति, रविलाई अरू कसैले प्रयोग गरेका होइनन्, रवि आफै प्रयोग हुन चाहन्थे। 79 पछिको निर्वाचन हेर्नुहोस् त तपाईँले के देख्नुहुन्छ, रवि कहिले तपाईँ खुमलटार पुग्छन्, रवि कहिले बालुवाटार पुग्छन्, रवि कहिले ओली बा कहाँ पुग्छन्। उनको त तपाईँ ढोका चार्ने त चलिराख्यो नि। उहाँ चुनाव जित्नुभयो, नो not again, अब पुराना दलहरू होइनन्, नयाँ दल तपाईँको चाहिँ ऊ हो भनेर सत्तामा किन तपाईँको चाहिँ मरिहत्ते गर्ने भनेर चाहिँ उहाँले तपाईँको चाहिँ चुनाव जित्नुभयो। पाँच पाँचवटा चार चारवटा उप प्रधानमन्त्री किन चाहिए म्यारेजको तास खेल्न भनेर चाहिँ चुनाव जित्नुभयो होइन। तर उहाँले कहाँ ढोका चार्नुभयो भने चुनावपछि मलाई उपयोग गर, म उपयोग हुन तयार छु भनेर कहिले बालकोट धाउनुभयो, कहिले बालुवाटार धाउनुभयो, कहिले केपी बा कहाँ धाउनुभयो। त्यो बेला तपाईँको गणितीय दृष्टिकोणले उसको तपाईँको रविको महत्त्व, रविको उपयोगिता थियो उनीहरूका लागि, कङ्ग्रेसका लागि पनि थियो, एमालेका लागि पनि थियो, माओवादीका लागि पनि थियो। तर पछिल्लो अवस्थामा के भएको भनेर भन्नुहुन्छ भने जब राजनीतिक समीकरण परिवर्तन भयो, राजनीतिक समीकरण परिवर्तन भइसकेपछि कारवाहीको डर देखाएर रविलाई आफ्नो पिछलगु बनाउन चाहन्थ्यो एमाले, बुझ्नुभयो त।
ए
ऊ निरपराध भएका कारणले गर्दाखेरि कारवाही नगर्ने होइन, ऊ अपराधी त अपराधमै संलग्न छ, किनभने स्वयं सरकारले बनाएको संसदीय रिपोर्टले नै तपाईँको चाहिँ त्यो प्रतिवेदन दिएको छ। तर एमालेको चाहिँ जोड के कुरामा थियो भनेर भन्नुहुन्छ भने कारवाही नगर्ने, कारवाहीको डर देखाउने। तपाईँलाई याद छ नि त, दसैँभन्दा अगाडि उनले गएर आफ्नै कार्यालयमा घन्टा बजाएको त याद छ तपाईँलाई। घन्टा बजाउँदै अब म गिरफ्तार हुन्छु, मलाई बचाउन आऊ कार्यकर्ता भनेर मध्यरातमा, पहिला पहिला राणाको पालामा हुन्थ्यो अरे, मध्यरातमा तपाईँलाई बोलाउने गर्थ्यो अरे दरबारीहरूलाई।
ए
रविले पनि घन्टा बजाएर तपाईँको चाहिँ दसैँभन्दा अगाडि कार्यकर्ता भेला गरेको त सम्झिनुहुन्छ। इभन तपाईँको चाहिँ 12 जना आफ्नो पार्टीका नेताहरू चिन गएको बेलामा फिर्ता बोलाइएको हो, उनलाई डर देखाएर आफ्नो पिछलगु बनाउन चाहेका थिए।
फिर्ता बोलाइदियो, तर त्यो मिसन सफल भएन।
अनि यतातिर फेरि काङ्ग्रेसले पनि त राजनीति बुझाएको छ नि त। काङ्ग्रेसले के कुरा राजनीति बुझाएको छ भने
यो गठबन्धन तलमाथि भयो भने त फेरि ओली बलियो हुने भयो,
होइन, यो गठबन्धन भोलि चाहिँ तलमाथि भयो भने उनले तपाईँको चाहिँ उसलाई रवि चाहिन्छ, त्यसले गर्दा रविलाई उनले चाहिँ रिजर्भ फोर्सको रूपमा तपाईँको चाहिँ राखिराख्न चाहेका छन्।
रवि त चाहियो।
त्यसैले गर्दाखेरि उनीहरूले पनि दबाब दिए, हेर्नुहोस् रविलाई कारवाही हुनुपर्छ भनेर
ए
होइन। भने यसरी गर्दाखेरि तपाईँ चाहिँ के भयो भने सरकार तपाईँ चाहिँ कारवाही को प्रक्रियामा अगाडि हो।
एकपल्ट किन पक्राउ पर्यो त रविजी? खास यसमा राजनीतिक प्रतिशोध हो?
यसमा त राजनीतिक प्रतिशोध छैन। राजनीतिक प्रतिशोध तपाईँको चाहिँ किन छैन भने बरु राजनीतिक प्रभाव चाहिँ छ। राजनीतिक प्रभाव मैले अघि भनेँ नि, सुरुमा रवि आफै तपाईँको चाहिँ बिक्रीका लागि गए, मलाई उपयोग गरिदेऊ भनेर गए। उनको बिक्रीको मूल्य वा उनको उपयोगको मूल्य जम्मा तपाईँको गृहमन्त्रीको पद थियो, त्यो पनि उनी बाहेक अरूलाई होइन। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि तपाईँको व्यक्तिलाई होइन, डिपीलाई होइन, अरूलाई होइन, उनलाई बनाउने शर्तमा मात्रै उनी उपयोग हुन तयार भए, होइन। तर जब मुद्दा लाग्यो, मुद्दा लागिसकेपछि उनलाई कारबाहीको डर देखाएर आफ्नो पिछलोको बनाउन खोजियो। तर यतातिर तपाईँको समीकरण तपाईँको बिग्रिने स्थिति भइसकेपछि उनलाई तपाईँको कानुनको दायरामा तपाईँको ल्याएको छ। अहिले उनलाई जुन कानुनको दायरामा ल्याएको छ, यो फेरि तपाईँको चाहिँ अब यो एक प्रकारले भन्ने हो भने तपाईँको अदालतकै आदेशद्वारा भएको छ। उनी फेरि तपाईँको चाहिँ विभिन्न ठाउँमा परेका उजुरीहरू, विभिन्न तपाईँको जिल्लामा परेका उजुरीहरूको आधारमा उनी गिरफ्तार भएका छन्। अहिले एउटा नयाँ समाचार आएको छ स्वर्णलक्ष्मीको, स्वर्णलक्ष्मी ऋण तथा बचत सहकारीको। स्वर्णलक्ष्मी बचत ऋण तपाईँको सहकारीमा ठगी भयो भनेर तपाईँको चाहिँ मन्त्रालयले नै के गरेको थियो भनेर भन्नुहुन्छ भने प्रहरीलाई छानबिन गर भनेर भनेको थियो। कालीमाटीमा त्यसको कार्यालय छ, कालीमाटीको प्रहरीले तपाईँको चाहिँ अनुसन्धान अगाडि बढाएको थियो। त्यो बेला तपाईँको गृहमन्त्री हुनुहुन्थ्यो नारायण काजी श्रेष्ठ, त्यो अगाडि पनि बढ्यो। तर त्यसको 2 महिनापछि रवि लामिछाने तपाईँको गृहमन्त्रीको पदमा आसीन भए, त्यसपछि त्यसलाई दबाउने काम भयो। अब अहिले गएर मात्रै, अस्ति गएर मात्रै तपाईँको स्वर्णलक्ष्मीमा ठगी गरेको आरोपमा 24 जनाको नाममा तपाईँको चाहिँ पक्राउ पुर्जी जारी भएको छ। भने यसरी के छ भनेर भन्नुहुन्छ भने उनलाई गृहमन्त्री चाहिएकै के का लागि थियो भन्नुहुन्छ भने आफ्ना विरुद्धका सबै प्रमाणहरूलाई नष्ट गर्नका लागि थियो, सहकारीको आवाजलाई दबाउनका लागि थियो, सहकारीसँग जोडिएका तपाईँको चाहिँ ठगीको रकम पचाउने उद्देश्यद्वारा नै उनलाई गृहमन्त्री चाहिएको थियो।
यो यसमा एउटा भाष्य कस्तो बन्यो मनोजजी भने यो सहकारी ठगीमा त उहाँले क्लिन चिट पाएको हो नि यो संसदीय समितिबाट,
अनि कसले भन्यो त्यो त तपाईँको चाहिँ उनीले भनेका हुन्। अब अहिले
त कहाँ कहाँ चाहिँ छ त त्यसमा देखेको? ऊ आफै प्रत्यक्ष संलग्न भएको छैन, उहाँ जानुभएको छैन, सही छाप छैन, उहाँले ल्याएको होइन, तर गोर्खा मिडिया नेटवर्कमा आएको पैसाको हकमा चाहिँ उहाँ जिम्मेवार हुनुपर्छ, बस यति नै हो, सार त यही हो।
नै यस्तो छ, सहकारीको सबै रकमको हकमा रवि लामिछाने जिम्मेवार छन् भनेर हामीले पनि भनेका छैनौँ।
अनि
विभिन्न 9वटा सहकारीबाट आएको, कुनै कुनै सहकारीबाट प्रत्यक्ष आएको छ, कुनै सहकारीबाट घुमाउरो प्रकारले आएको छ। गोर्खा मिडियामा आएको अहिलेसम्मको 65 करोड जुन तपाईँको चाहिँ अपचलन भएको छ, ठगी भएको छ, त्यसका लागि उनी पनि जिम्मेवार छन्। किन जिम्मेवार छन् भनेर भन्नुहुन्छ भने पहिलो कुरा त उनी 15%का मालिक हुन् एक, दोस्रो कुरा प्रबन्ध निर्देशक हुन्। प्रबन्ध निर्देशक आफै सञ्चालक समितिको त सञ्चालक हुन्छ। त्यस स्थितिमा पैसाको स्रोत न थाहा पाइकन रवि लामिछाने जस्तो मान्छेले, चतुर मान्छेले यो पैसा कहाँबाट आयो भन्ने कुरा थाहा नपाइकन, थाहा पाएन होला भनेर हामीले अनुमान गर्न सक्छौँ।
उहाँले त बयान त्यही दिनुभयो भने मलाई के पनि थाहा छैन।
त्यो त तपाईँको चाहिँ उहाँका रकमी कुराहरू हुन् ती। रवि लामिछाने जस्तो चतुर मान्छे जसका नाममा अमेरिकामा मुद्दा छन्, नेपालमा उहाँको इन्ट्री नै मुद्दाबाट भएको छ भने त्यस्तो मान्छेले यो पैसा कहाँबाट आइरहेको छ भन्ने कुराहरू तपाईँको चाहिँ थाहा छैन भनेर भन्ने हो भने त्यो कसैले पत्याउन हेर्नुहोस्।
यति धेरै तपाईँहरूले भन्नुहुन्छ, यी धेरै दृष्टान्तहरू या प्रमाणहरू भन्नुहुन्छ सर, तर पब्लिक त उहाँको पछि छ नि, किन?
होइन, यस्तो छ, पब्लिक तपाईँले कसलाई पब्लिक भन्नुहुन्छ भन्नुहोस्। अब होइन, यस्तो नै यस्तो छ,
यी सडकमा जो आएका छन्, कहिले माइतीघरमा, कहिले बालुवाटारमा, कहिले पोखरामा, कहिले बुटोलमा, कहिले चितवनमा।
त्यो त यस्तो छ, तपाईँको चाहिँ पब्लिकको कुरा गर्ने हो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका उनीहरूको उपसभापति हुन त उनको नाम सुमेरु तपाईँ चाहिँ सहकारी ठगीमा पनि परेको छ, पछि वक्तव्य पनि निकाले म होइन भनेर। अब विपिनको कुरा भन्नुहोस्, विपिनकै श्रीमती तपाईँको चाहिँ अब गोर्खाबाट पैसा लगेर तपाईँको चाहिँ आफ्नो तपाईँको कम्पनी सञ्चालन गरेका कुराहरू छन्। उनीहरूभित्र सहकारी ठगहरूको कमी त छैन, तैपनि डिपी त मन्त्री भएका हुन् त, डिपी मन्त्री भएका होइनन्। स्वर्णिम वाग्ले तपाईँको चाहिँ आफूलाई त तपाईँको चाहिँ ठुलो अब्बल दर्जाको विद्वान ठान्छन् त उनले, होइन। अदालतले पक्राउ पुर्जी जारी गरेको छ, तपाईँको चाहिँ अनुसन्धान चलिराखेको छ। उहाँहरू तपाईँ चाहिँ नेताको घर दैलो धाउनुहुन्छ, तपाईँको चाहिँ मुद्दा फिर्ता गरिदिनु पर्यो, उनलाई चाहिँ छोडिदिनु पर्यो भनेर, त्यस्तो पनि हुन्छ।
हो, राति राति गइरहनु भएको छ त अहिले, कि सम्भावना छैन त्यो?
त्यो कसरी सम्भावना हुन्छ भन्नुहोस् त?
राति डिपी अर्याल, शिशिर खनालहरू एक ठाउँ गइरहनु भएको छ ओलीजीलाई भेट्न, अर्कोतिर सोनी वाग्ले र मनिष झाजीहरू अर्कोतिर, दुवै पार्टीसँग लबिङ गर्ने, कङ्ग्रेस र एमाले कन्भिन्स गर्ने, रविको मुद्दा कमजोर पारेर रविको मुद्दा फिर्ता लिने सम्भव छ?
हो त, हो भने उनीहरूको बुझा हो नै उनीहरू त रविलाई तपाईँको चाहिँ रिहाई नै गर्नुपर्छ भन्दैछन् नि। उनीहरूले रवि भागेर जाने मान्छे होइन, उनलाई तपाईँको चाहिँ छोडिदिनुपर्छ भनेर गएका छन् नि।
हो,
अदालतमा मुद्दा छ, अदालतले तपाईँको चाहिँ पक्राउ पुर्जी जारी गरेको छ, प्रहरीले अनुसन्धान गरिराखेको छ, अनि यो विषय तपाईँको चाहिँ त्यतिकै तपाईँको चाहिँ ऊ हुन्छ हो। त्यसैले गर्दाखेरि तपाईँ उनीहरूका नेताको हालत त्यस्तो छ भने उनीहरूका नेताहरूको पछि लाग्ने होइन। अब यता काङ्ग्रेस एमालेको रिसबाट कसको तपाईँ सौताको रिसले के को काखमा तपाईँ गर्ने भन्छन् नि, त्यसो अहिले सेन्टिमेन्ट चलिराखेको बेलामा अब मान्छेले सडकमा आएर नारा लगाउने कुरा त के ठुलो कुरा भयो र। फेरि दोस्रो कुरा तपाईँले चाहिँ भारतकै कुरा भनौँ न, तपाईँ चाहिँ बाबुराम भन्थे नि, बाबुराम तपाईँको चाहिँ भन्ने तपाईँको चाहिँ मान्छे त तपाईँ चाहिँ बलात्कारी हो नि त। अहिले बलात्कारको जेलमा, हत्याको जेलमा आजीवन भारतमा चाहिँ सजाय काटिराखेका छन् हेर्नुहोस् उनले। जब बाबुरामलाई गिरफ्तार गर्नुपर्ने स्थिति भयो, गिरफ्तार गर्नै सरकारलाई धौ भयो। उनका करोडौँ करोड समर्थकहरू सडकमा आए हेर्नुहोस्। तर कसैले पछाडि समर्थक बनाएका छन् भन्ने आधारमा उसको अपराध माफ हुन्छ र? अपराध त माफ हुन्न नि।
तर राजनीति मोलाइजा त हुन सक्छ नि,
नै राजनीति मोलाइजा पनि गर्न मिलेन। बरु तपाईँको चाहिँ
तर हुन्छ। नेपालमा ठुला ठुला अपराधहरूमा भएको छ सर, मै हुँ भन्ने नेताहरू पनि भित्र गएर बाहिर आएका छन् सर, तपाईँले हेर्नुभयो त।
हो त नै योबाट घन्टी पार्टीले शिक्षा लिनुपर्ने कुरा के हो भने उसैको पालामा यो के अरे घन्टी पार्टीकै तपाईँको चाहिँ गृहमन्त्री भएको पालामा होइन र तपाईँको चाहिँ सभामुखको हातमा हतकडी लागेको, सभामुखलाई पनि त तपाईँको चाहिँ सभामुखलाई तपाईँको हतकडी त लाग्यो त। उहाँ कार्यक्रमको सिलसिलामा दाङ हो कि कहाँ जानुभएको थियो सुन तस्करी काण्डमा होइन र? उहाँलाई त दाङबाट गिरफ्तार गरेर भैरवाबाट काठमाडौँ ल्याएर थुनेको होइन। त्यो बेला गृहमन्त्री को थियो? रवि नै हुनुहुन्थ्यो त।
हो,
कानुनको त शासन, कानुनको राज्य सबैले तपाईँ मान्नुपर्छ भनेर अर्ती उपदेश दिने उहाँ नै होइन र। अर्को कुरा तपाईँ चाहिँ किशोर तपाईँको चाहिँ यो सिरोहियामाथि, कैलाश सिरोहियामाथि तपाईँको चाहिँ उहाँले गिरफ्तार गर्दाखेरि अदालतबाट पक्रा पुर्जी जारी गर्दाखेरि उहाँले नै वक्तव्य जारी गरेको होइन र।
कैलाश रोहिया
अदालतबाट तपाईँ चाहिँ पक्रा पुर्जी जारी गरेको, अदालतको सम्मान गर्न पर्छ, कानुनी राजको स्थापना गर्छ भनेर तपाईँको चाहिँ अर्ती उपदेश दिने उहाँहरू नै होइन र। अहिले के हो त?
अलिक पूर्वाग्रह प्रतिशोध,
यो त होइन, यो अहिलेको कुरा त के भयो भने दुईजना
नयाँ शक्तिमाथिको प्रहार हो, यो वैकल्पिक शक्तिलाई चाहिँ निमोठ्ने प्रयत्न हो भनेर उहाँहरूले भन्नुभयो नि त।
पहिला कुरा त त्यो तपाईँको नयाँ शक्ति भन्ने कुरा नै तपाईँको चाहिँ एकदम तपाईँको वाहियात कुरा हो त्यो। किन भन्नुहुन्छ भने पार्टी पुरानो हुने भनेको तपाईँको चाहिँ उसको स्थापनाको आधारमा कति वर्ष भयो आधारमा ऊ नयाँ र पुरानो हुन्न कि। त्यसो भन्ने हो भने त चिनिया कम्युनिस्ट पार्टी त सन् 1921 मा स्थापना भएको हो त। अहिले उसले कति तपाईँको चाहिँ आफ्नो तपाईँको स्थापनाको अवधि पार गर्यो, 103 वर्ष पार गर्यो हेर्नुहोस्। नेपाली काङ्ग्रेस त 2004 सालमा गठन भएको हो त। 64 सालसम्म त तपाईँको चाहिँ उसले राजतन्त्रकै विरुद्ध लड्यो, लोकतन्त्रकै लागि लड्यो, निरङ्कुशताकै विरुद्ध लड्यो त। नयाँ तपाईँको चाहिँ भर्खर जन्मेका पार्टीहरू नयाँ शक्ति हुने, आजभन्दा 60-70 वर्ष अगाडि जन्मेका पार्टीहरू पुराना हुने भन्ने जुन मान्यता छ त्यो उनीहरूको बौद्धिक दरिद्रता हो। त्यो पार्टीको आम राजनीतिक कार्यदिशा के हो, उसको सामाजिक कार्यदिशा के हो, उसले समाजलाई कहाँ लिएर जान चाहन्छ भन्ने आधारमा ऊ नयाँ हो कि पुरानो हो भन्ने कुरा हो।
नेता पनि पुरानो, विचार पनि पुरानो रे क्या, देश पनि बनाउन सकेनन् उहाँहरूले पुरानाले।
त्यो मिल्दै त्यो
बुढा नेताहरू भयो भने बुढो पार्टी भयो।
त्यो त उनीहरूको मैले भने नि त त्यो उनीहरूको बौद्धिक दरिद्रता हो कि, त्यसलाई भन्छन् बौद्धिक दरिद्रता।
अब तपाईँकै पार्टीको अध्यक्ष हेर्नु न, चित्रबहादुर केसी करिब करिब 80 प्लसको एजमा हुनुहुन्छ उहाँ, 84-85 वर्षको मान्छे।
हजुर, 84-85 भइसक्यो उहाँलाई। हजुर,
अब उहाँलाई चाहिँ नयाँ भन्ने पुरानो भन्ने कसरी नयाँ हुन्छ?
नै उहाँलाई त नयाँ नै हो नि। उहाँ नयाँ किन हो भन्नुहुन्छ भने उहाँले के भन्नुहुन्छ, अहिलेको समाजलाई यथास्थितिमा राख्नुपर्छ भनेर भन्नुहुन्छ। यदि उहाँले अहिलेको समाजलाई यथास्थितिमा राख्नुपर्छ भनेर भन्नुहुन्छ भने उहाँ पुरानो हो, सडे गलेको हो। उहाँले त अहिलेको यथास्थितिको अन्त्य गर्नुपर्छ भन्नुहुन्छ। उहाँले जातीय छुवाछुत कायम राख्नुपर्छ भन्नुहुन्छ। उहाँ त जातीय छुवाछुतका विरुद्ध लडेर आएको मान्छे हो। उहाँले धनी र गरिबको भेदलाई कायम राख्नुपर्छ भन्नुहुन्छ कि यसलाई खतम गर्नुपर्छ भन्नुहुन्छ? जनताले आफ्नो शासन आफै चलाउन पाउनुपर्छ भन्नुहुन्छ कि उहाँले होइन यो शासन चाहिँ चलाउन जनता योग्य छैन, ईश्वरबाट खटिएको चाहिँ राजाले चलाउनुपर्छ भन्नुहुन्छ? यदि त्यो भन्नुहुन्छ भने उहाँ पुरानो हो, उहाँ यथास्थितिवादी हो। तर उहाँले त के भन्नुहुन्छ भन्नुहोस् त, जनताले आफ्नो शासन आफै चलाउन पाउनुपर्छ, मुलुकमा तपाईँ जातीय रूपमा कुनै पनि प्रकारको भेदभाव हुनु हुँदैन, देशभित्र रोजगारीको सृजना हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ। अनि उहाँ कसरी पुरानो नेता भयो? उमेरको आधारमा हुने हो र विचारको आधारमा हुने होला त? नै, हामीले देखेका छौँ नि, तपाईँले युवा जगतलाई हेर्नुहोस्, हुन त म पनि अब त्यसैभित्र पर्छु होला। हाम्रो नेपालको तपाईँले युवा आन्दोलनभित्र हेर्नुभयो भने युवा आन्दोलन कहाँ छ भन्नुहोस् त? काङ्ग्रेसका, एमालेका, माओवादीभित्रका जुन युवा साथीहरू छन् नि, उनीहरूको भूमिका के छ? मन्त्री र ठेकेदारहरूको बिचमा सेटल मिलाइदिएर तपाईँ त कमिसन खाने बिचौलियाको रूपमा आफूलाई विकास गरेका छैनन् भन्नुहोस् त। कुनै तपाईँको चाहिँ योजना पार दिनका लागि त्यहाँको उपभोक्ता र तपाईँको चाहिँ सरकारका बिचमा तपाईँको चाहिँ कमिसन खाने बिचौलियाको रूपमा काम गरेका छैनन्, अनि उनीहरू नयाँ भए। त्यसको तुलनामा त कम्तीमा तपाईँ उमेर पुगेकै भए पनि तपाईँले शेरबहादुरै भन्नुहोस्, प्रचण्डै भन्नुहोस्, कम्तीमा गणतन्त्रका लागि त लडे त।
यो देश बनेन नि त मनोजजी, यसको दोषी को त त्यसो भए?
होइन, यसको लागि त निश्चित रूपले दोषी त तपाईँको चाहिँ त्यसको दोष त उनीहरूले नै बेहोर्न पर्छ, जो सत्तामा लामो समयसम्म बसे, जसले लामो समयसम्म सत्ता चलाए त्यसको दोषको भागी उनीहरू नै हुन्छन्। तर त्यो एउटा पक्ष मात्रै हो, त्यसका अन्य फ्याक्टरहरू पनि छन्, फेरि अन्य फ्याक्टरलाई पनि हामीले हेर्नुपर्ने हुन्छ।
तर आज पब्लिकमा त विरोध गर्ने, एक किसिमले नाराबाजी गर्नुपर्ने, यो देशबाट यी नेतालाई अब डाँडै कटाउनु पर्ने सम्मको आवाजहरू सुन्नुभयो होला तपाईँले, किन बढेर गयो त यो?
नै त्यो त छ, त्यो त नै भनौँ न, अब यस्तो छ त्यो
यदि सबै कुरा ठिकठाक भएको भए, नेताहरूले गरेको भए त यो आवाज त उठ्दैन थियो होला नि।
नै मैले मान्दछु, नै सुन्नु न, बुझेँ मैले यो कुरा मान्दछु।
तपाईँले हेर्नुभयो रङ्गशाला हेर्नु, टुडीखेल हेर्नुहोस्, तपाईँ के आवाज देखिरहनु भएको छ? स्वयं प्रधानमन्त्रीको विरोध होस् या अरू पार्टीको होस्।
मैले एउटा कुरा के मान्दछु भन्नुहुन्छ भने गणतन्त्र आइसकेपछि वा बहुदलीय व्यवस्था आइसकेपछि जुन प्रकारले पार्टीहरूले, आन्दोलनकारी पार्टीहरूले जनताका इच्छा आकाङ्क्षालाई सम्बोधन गर्नु पर्थ्यो त्यो गर्न सकेनन्, उनीहरू भ्रष्टाचारमा लिप्त भए, त्यसले गर्दाखेरि उनीहरू विरुद्धको आक्रोश हो। अब अहिले त कतिसम्म कुरा उठिराखेको छ भन्नुहुन्छ भने आक्रोश त कहाँसम्म गएको छ भने अरूले त 87 अरब खाए त, 87 अरब खान हुने, 60 तपाईँको चाहिँ 65 करोड खान नहुने।
पैसा
ए बाबा 65 करोड खाए पनि 87 अरब खाए पनि दुइटै अपराधी त अपराधी हुन् त। 64 करोड खाने त अपराधी नहुने, 87 अरब खाने मात्रै त अपराधी हुन्छ।
होइन, यसै केसमा चाहिँ जसो धनराजजी भयो, ऋषिकेशजीहरूलाई नपक्रिने, रविलाई मात्र पक्रिने के त अनि?
उनीहरूलाई पक्रिनुपर्छ।
हो त, अनि यही त कुरो त हो त।
सुन न, त्यो मैले बुझेँ, त्यसको कुरा गरेर मात्रै भएन नि, धनराज र तपाईँको चाहिँ ऋषिकेशको कुरा गरेर मात्रै भएन।
अनि त्यो त पूर्वाग्रही भयो नि त, एउटा पक्षलाई पक्रिने, सत्ता पक्षलाई नपक्रिने।
त्यो गर्ने मान्छेले के भन्नु पर्यो भने सुरेन्द्र भण्डारी जेलमा छ कि छैन, लाली गुराँसको मालिक, लाली गुराँस तपाईँको सहकारीको सञ्चालक काङ्ग्रेसै हुन् त, उनी तपाईँको चाहिँ ठगीको आरोपमा हिरासतमा छन् कि छैनन्, जेलमा छन् कि छैनन्? धनराज गुरुङको कुरा मात्रै किन ल्याउनु पर्यो? धनराज गुरुङलाई बचाउनुपर्छ भनेर मैले भन्दिनँ, उनीमाथि कारवाही हुनुपर्छ। तर कारवाही गर्नलाई छानबिन त हुनु पर्यो, फेरि छानबिन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो।
त्यही त प्रहरीले पक्रे पो अनुसन्धान हुन्छ सर, त्यति कसरी हुन्छ?
होइन, यसको त हाम्रो आफ्नो प्रक्रिया छ नि, सहकारीको हाम्रो आफ्नो प्रक्रिया के छ भन्नुहोस् त। जस्तै भर्खर मात्रै दर्शन बचत तथा ऋण सहकारीलाई यहाँको बागमती प्रदेशको सरकारले त सङ्कटग्रस्त सहकारी भनेर घोषणा गर्यो। कसरी गर्न सफल भयो भन्दाखेरि पहिला सम्बन्धित पालिकाले त्यसको तपाईँ चाहिँ अनुसन्धान गर्छ, त्यसको प्रतिवेदन बनाउँछ। रविको बारेमा त त्यही भएको नि, रविको बारेमा पोखरा उपमहानगरपालिकाले प्रतिवेदन तयार पारेको होइन, 3700 पेज लामो, त्यहाँ ठगी भएको भनेर हो। यसको अर्थ फेरि मैले यो तर्क राख्नुको अर्थ धनराज र ऋषिलाई जोगाउनुपर्छ भन्ने होइन, तर धनराज र ऋषिलाई किन कारवाही भएन भन्ने मान्छेले के बुझ्नु पर्यो भन्नुहुन्छ भने काङ्ग्रेसको चन्द्रबहादुर लामालाई कारवाही भयो कि भएन, काङ्ग्रेसको तपाईँ सुरेन्द्र भण्डारीलाई कारवाही भयो कि भएन, एमालेको तपाईँ इच्छाराज तामाङलाई कारवाही भयो कि भएन, एमालेको तपाईँको चाहिँ अहिले तपाईँ बागलुङको गलकोटको तपाईँको चाहिँ के अरे यो नगरको तपाईँको पालिकाको तपाईँको चाहिँ भारतबाट गिरफ्तार गरेर ल्यायो कि ल्याएन बाबुरामलाई, देवकुमार नेपालीलाई?
ढोरपाटन नगरपालिका मेयर।
हो त्यो हेर्ने कि नहेर्ने? तर गर्दाखेरि धनराजलाई देखाउने अनि सुरेन्द्र भण्डारीलाई बिर्सिन मिल्छ, तर गर्दाखेरि ऋषिलाई देखाउने, तर आफ्नै पार्टीबाट निर्वाचित भएको तपाईँको देवकुमार नेपालीलाई भारतबाट गिरफ्तार गरेर ल्याएको तपाईँले देखाउनु पर्छ कि पर्दैन? एक दोस्रो कुरा धनराजलाई देखाएर तपाईँको चाहिँ आफ्नो अपराध त तपाईँले लुकाउन मिलेन नि। अमेरिकाकै राष्ट्रपति भन्नुहोस्, 1963मा 1963मा तपाईँको चाहिँ जोन केनेडीको हत्या भयो, उसको मान्छे अहिलेसम्म गिरफ्तार भएको छैन। हेर्नुहोस्, जोन केनेडीको हत्या कसले गर्यो भन्ने कुराहरू अहिलेसम्म थाहा भएको छैन, मान्छे पनि गिरफ्तार छैन। जस्तै अब्राहम लिङ्कनको बारेमा भयो भने भोलिको दिनमा तपाईँ चाहिँ अमेरिकाको सरकारले त्यहाँको अरू कुनै हत्यारालाई समात्यो भने जोन केनेडीको हत्यारालाई पहिला कारवाही गर अनि मलाई कारवाही गर भन्न मिल्छ? मिल्छ कि मिल्दैन भन्नुहोस् त? मिलेन नि त। हो, अपराधी सबैले कारवाही हुनु पर्यो, धनराजलाई पनि हुनु पर्यो, ऋषिरामलाई पनि हुनु पर्यो, यदि उनीहरू दोषी छन् भने, होइन? तर उनीहरूलाई कारवाही भएपछि मात्रै तपाईँ चाहिँ घन्टी पार्टीको नेतालाई हात हाल्न पाइन्छ भन्ने कुनै तर्क हुन्छ? यदि त्यस्तो हो भने सुरेन्द्र भण्डारीलाई हेर्न मिल्छ कि मिल्दैन, इच्छाराज तामाङलाई हेर्न मिल्छ कि मिल्दैन? त्यसपछि गएर यतातिर तपाईँको चाहिँ अर्को एकजना के शर्मा भन्ने पनि जेलमा छ, हेर्नुहोस्, काङ्ग्रेसकै मान्छे हुन्, तिनलाई हेर्न मिल्छ कि मिल्दैन? अहिले करिब करिब तपाईँको 667 जना मान्छेमाथि तपाईँको चाहिँ मुद्दा त सरकारले चलाएको छ त यो 10 वर्षको दौरानमा।
ती जति पनि तपाईँ मान्छेहरू मुद्दा चलेका छन् ती कि काङ्ग्रेससँग सम्बन्धित छन् कि एमालेसँग सम्बन्धित छन्। हेर्नुहोस्, न सहकारी जनमोर्चाको छ न सहकारी माओवादीको छ। माओवादीका एकजना मान्छेको नाम मात्रै उनीहरूले चर्चामा ल्याउँछन्। गौतम बहुद्देशीय सहकारी संस्था लिमिटेडको सञ्चालक रामबहादुर गौतमले झन्डै 10 अर्बको ठगी गरेका छन् होइन। तर सरकारले तपाईँ उसको सहकारी समस्याग्रस्त सहकारी भन्ने घोषणा गर्यो। अब सहकारीलाई सङ्कटग्रस्त सहकारी भन्ने घोषणा गरेपछि गिरफ्तार गर्न त मिलेन, फेरि फरफाराका लागि त समय दिनु पर्यो नि उसलाई। हो, त्यसैले गर्दा घन्टी पार्टीले जुन तर्क राखिराखेका छन् सडकमा, त्यसको कुनै तपाईँ बौद्धिक तपाईँ आधार नै छैन कि।
त्यसो भए उहाँहरूको आन्दोलन
अब यस्ता मान्छेले भन्छन् हामी नयाँ हौँ भनेर, बरु नयाँ उनीहरू कुन अर्थमा हुन्छन् भने तपाईँहरूले उसलाई उसको पछि सती नलाग्नुहोस्।
हो।
रविको पछि तपाईँहरू किन सती लाग्नुहुन्छ? बालकृष्ण खाँडको पछि काङ्ग्रेस सती लाग्यो र भने भर्खर मात्रै तपाईँको चाहिँ उसको कृष्णबहादुर महराको छोरा छुटेन त्यही सहकारी प्रकरणमै।
तपाईँ मान्नुहुन्छ मनोजजी, राजनीति पावर भयो भने अदालतबाट पनि मिलाएर निक्लिन सकिन्छ, सेटिङ भनौँ न।
हजुर, होइन, त्यो त अदालतमा सुन्नु न, अदालतमा कसका तपाईँको चाहिँ न्यायाधीशहरू छन् भन्नुहोस् त?
त्यही त मैले भन्दैछु त, उहाँहरूले चाहनुभयो भने कङ्ग्रेस एमाले या भनौँ पोलिटिकल पावरहरू भयो भने विगतमा पनि त्यो नजिरहरू छन् या भनौँ त्यो दृष्टान्तहरू देखिन्छ।
उच्च अदालतमा सुन्नु न, उच्च
यस्तै परिस्थितिबाट कङ्ग्रेस एमाले चाहनुभयो भने त रविजी भोलि नै निस्किन सक्नुहुन्छ।
होइन सक्नुहुन्छ नि, त्यो त अहिलेको तपाईँ चाहिँ सर्वोच्च अदालतका प्रधान न्यायाधीश छैनन् कि राउत रे?
हो, त्यही म हो।
ती राउत त तपाईँ चाहिँ काङ्ग्रेसकै कोटाबाट गएका त हुन् नि, कसले जानेका छैनन् न भने।
प्रकाशमान हो।
अहिलेको प्रधान न्यायाधीश तपाईँ चाहिँ काङ्ग्रेसकै कोटाबाट तपाईँको चाहिँ सर्वोच्च पुगेका मान्छे हुन् होइन। हो, त्यसैले गर्दा उनले चाहिँ चाह्यो भने नहुने भन्ने कुराहरू होइन, तर त्यस्तो चाहना उहाँहरूले राख्ने कि नराख्ने, त्यस्तो नयाँ पार्टीले, त्यस्तो इथिक्स बोकेको पार्टीले, भ्रष्टाचार नगर्ने, कुशासन नगर्ने होइन, अर्काको ठगी नगर्ने पार्टीले त्यस्तो चाहना राख्न मिल्छ कि मिल्दैन?
त तुलनात्मक रूपमा सुन, एउटा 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 यो भाष्य अहिले कङ्ग्रेस एमाले माओवादी भन्दा तुलनात्मक रूपमा त यो नयाँ हो, मिस्टेक भयो होला, तर त्यति करप्टेड त छैन नि त।
त्यो त बरु पुराना पार्टीहरूले, बिग्रेका पार्टीले, भत्केका पार्टीले पो राख्ने हो त। हजुर,
यो
होइन, यिनीहरू कसरी नयाँ कि? मैले भने नि त नयाँ भन्ने कुरा नै बौद्धिक दरिद्रता हो। भ्रष्टाचारको मामिलामा नयाँ, अब भ्रष्टाचारको मामिलामा नयाँ भन्ने हो भने सुन्नु
के भन्नुभयो उहाँले? मलाई आज हत्कडी लाउँदैछु, म फर्क्यो भने तिमीहरूलाई म छोड्दिनँ है।
न, अब नयाँ भन्ने हो भने अरू पार्टीले भ्रष्टाचार गर्थे, हामीले भ्रष्टाचार गर्दैनौँ, हामी नयाँ हौँ भन्ने हो भने स्वर्णलक्ष्मीको पनि एउटा कागज फेला परेको छ अरे रविको नामको, त्यो भेरिफाई हुन बाँकी छ। 46 लाख रुपियाँ स्वर्णलक्ष्मी तपाईँको चाहिँ ऋण सहकारी संस्थाबाट कालीमाटीको हो, त्यो गाडी खरिदका लागि तपाईँ चाहिँ रविले पैसा झिकेका छन्। उनकै तपाईँको चाहिँ उनी नै प्रबन्धक निर्देशक भएको तपाईँको चाहिँ संस्थामा 65 करोड आएको छ। अब उनलाई भ्रष्टाचार नगर्ने नयाँ भन्ने हो भने पहिला तपाईँ चाहिँ गैर कानुनी क्रसर उद्योग गृहमन्त्री भएको बेलामा बन्द गरे, त्यो बन्द गरेको 7 दिनमै खुल्यो पार्टी फन्डमा पैसा गइसकेपछि, अनि कसरी नयाँ भयो त? अहिले उनीहरूकै पूर्व महामन्त्रीले प्रहरीको सरुवा बढुवामा तपाईँको चाहिँ पैसाको चाहिँ चलखेल भयो, पैसा अमेरिकामा बुझ्ने गरिन्थ्यो भने त उहाँले नै भनिराख्नु भएको छ त। भ्रष्टाचारको मामिलामा नयाँ भए
अनुहार त नयाँ भयो नि त पोलिटिक्समा।
भएन नि त होइन। अनुहार त अब यस्तो छ, अनुहार त तपाईँको चाहिँ इटालीमा एकजना सांसद जितिन्, इलोना स्टलर भन्ने, उनी ब्लू फिल्मकी नायिका हुन्, जितिन् चुनाव होइन। अरू मान्छेहरू भोट माग्न तपाईँको चाहिँ अरू उम्मेदवारहरू जनताको तपाईँको घर दैलोमा जान्थे, उनका मान्छे आउँथे तँलाई हामी भोट दिन्छौँ भनेर। अरू उम्मेदवारले पैसा बाँड्थे, उनले आफ्नो नग्न तस्विर बाँड्थे। चुनाव त जितेर आइदियो नि त तपाईँको चाहिँ इटालीको संसदमा। अब इलोना स्टलरलाई तपाईँ नयाँ भन्नुहुन्छ कि भन्नुहुन्न, के भन्नुहुन्छ?
फुलको आँखामा फुलै सरकार। जनतामा निराशा देखिँदैछ, व्यवस्थाप्रति पनि जनतामा एक किसिमको फ्रस्ट्रेसन देखिन्छ। युवा प्लानको अवस्था यस्तै छ। हेर्नुहोस् मनोजजी, पछिल्लो विगत 30 वर्ष 3 दशकलाई फर्केर हेर्ने हो भने देश बनेन, बर्बादी भयो भनेर एउटा भाष्य अहिले बनिरहेको अवस्था छ। आशाको रूपमा हेरेका बालेनजी हुनुहुन्छ, अहिले रविजी हुनुहुन्थ्यो, रविमाथि केही चार्ज लागेको देखिन्छ। कङ्ग्रेस एमालेको विकल्प छ केही नयाँ, केही परिस्थिति त्यस्तो यिनको विकल्प देश बन्ने कुनै वातावरण तपाईँ देख्नुहुन्छ कि हुँदैन?
यस्तो छ यस्तो छ, काङ्ग्रेस एमालेको विकल्प भनेको त दल नै हुन् नि।
कसरी बन्छ?
काङ्ग्रेस एमालेको विकल्प भनेको जसले एउटा लामो सङ्घर्षको विरासत बोकेका छन्, राणा शासनका विरुद्ध, पञ्चायतका विरुद्ध, गणतन्त्रका लागि होइन। काङ्ग्रेस एमालेहरू वामपन्थी मतको पनि त्यो एमाले गर्यो होइन। यता कङ्ग्रेसको कुरा भयो, अब एउटा तपाईँ प्रजातान्त्रिक तपाईँको चाहिँ धारको नेतृत्व कङ्ग्रेसले गर्यो, तर सँगसँगै त हामी पनि छौँ नि होइन, सँगसँगै हामी पनि छौँ।
तर विदेशी शक्तिहरूले तपाईँको कसैलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गरिदिएका कारणले गर्दाखेरि उनीहरू वैकल्पिक शक्तिहरू हुन्नन्। हेर्नुहोस्, एक। दोस्रो कुरा जनतामा चरम निराशा छ होइन, त्यो चरम निराशालाई हामीले मेटाउनुपर्छ। सत्तामा जाने सरकारमा जाने दलहरूले विशेष त काङ्ग्रेस एमाले नै त्यो तपाईँको चाहिँ प्रयासहरू गर्नुपर्ने हुन्छ। त्यो प्रयास नगरिकन अब उनीहरू मात्रै फेल हुने होइन, उनीहरू मात्रै फेल हुने होइन, स्टेट नै फेल हुने खतरा छ नि। त्यो स्टेट फेल हुन नदिनका लागि नै तपाईँको चाहिँ स्टेट फेल हुने स्थिति आयो। कङ्ग्रेस एमालेहरूप्रति चरम वितृष्णा छ, त्यस्तो स्थितिमा हाम्रो एजेन्ट चाहिन्छ भने नै त यिनको प्रोजेक्सन हो त, होइन? काङ्ग्रेसप्रति पनि वितृष्णा छ, एमालेप्रति पनि वितृष्णा छ, माओवादीको कुनै आफ्नो आधार छैन एक। दोस्रो कुरा फेरि माओवादीले बोकेको हँसी हतौडाको झन्डा छ
तर अस्ति त सडकमा 10 गते राम्रै प्रदर्शन देखियो, राम्रो मान्छे यस सरकार विरुद्ध खबरदारी सभा।
माओवादीहरूको। अब यसो छ माओवादीहरूको
तपाईँ भन्नुहुन्छ जनमत छैन, उहाँहरू भनिरहनु भएको छ 84मा हामी बहुमत ल्याउँछौँ।
यस्तो छ, त्यो त अब कार्यकर्तालाई उत्साहित पार्नका लागि भन्ने कुराहरू हुन्। प्रचण्डको तपाईँको चाहिँ स्वभाव कस्तो छ भने एकजना नित्से भन्ने दार्शनिक छन् कि मान्छेलाई पुरै तपाईँको चाहिँ उत्साहित पार्ने। ठिक त्यसै प्रकारले प्रचण्डले आफ्ना कार्यकर्ताहरूलाई उत्साहित बनाउनका लागि त्यो भनेका हुन्। त्यसो भए त मैले माओवादीका साथीहरूलाई कमरेड प्रचण्डलाई नै सोधौँ न त, त्यो मञ्चमा त तपाईँको प्रहार बढी किन हो नि ओलीमाथि? फेरि देउबालाई त तपाईँले केही पनि भन्नु भएन, स्पेस त राखिराख्नु भएको छ नि अब अझै पनि गठबन्धनको त।
हो त।
उहाँले के भन्नुभएको छ भने मेरो डुब्ती नैयालाई पार लगाउने भनेको त आखिरी कङ्ग्रेसै हो,
एमालेबाट हुँदैन।
एमालेबाट हुन्न। त्यो कसले बुझेको छैन भने त्यो रणनैतिक चालहरू। अहिलेको चाहिँ गठबन्धनमा जति जिम्मेवार तपाईँको चाहिँ एमाले छ त्यतिकै जिम्मेवार त कङ्ग्रेस पनि त छ त।
यो गठबन्धन बाई the way fail भयो भने देश कहाँ जान्छ होला, के हुन्छ?
त्यसपछि त मध्यावधि बाहेक के उपाय रहन्छ भन्नुहोस् त? तपाईँ मध्यावधि निर्वाचनमा जानु बाहेक अरू उपाय के हुन्छ?
यो अहिले निर्वाचन आयोगले हालसालै सरकारले एउटा अध्यादेशको प्र्याक्टिस गर्न खोजिरहेको थियो, विरोध भयो जस्तो देखियो। अब निर्वाचन आयोग थ्रुबाट यो दल छुट्टै गठन गर्न सक्नेछ यदि पार्टीभित्र विरोध भयो या असन्तुष्टि भयो, उहाँहरूलाई स्पेस चाहियो भने 20% जुनसुकैमा केन्द्रीय समितिमा होस् या सदनमा उहाँहरूको संसदीय दलमा त्यो किसिमको एउटा कानुन आउने परिस्थिति बनिरहेको छ भनेर बाहिर सूचनाहरू आएको छ। त्यो तयारीमा निर्वाचन आयोग देखिन्छ। यसले कसलाई फाइदा हुन्छ?
यसो त त्यस्तो भएको त अहिलेसम्म जानकारी छैन मलाई होइन, किनभने सरकारले त्यो ल्याउन खोजेको हो। अब बाहिर मिडियामा के आएको थियो भने रविको बारेमा सत्तारूढ दल एमाले सोफ्ट हुने, अर्थात् उनलाई कारवाहीको प्रक्रिया अगाडि बढाउने, यतातिर तपाईँ एमाले चाहेको दल विभाजन सम्बन्धी कानुन तपाईँकोमा कङ्ग्रेस चाहिँ सहमत हुने भन्ने कुराहरू। तर त्यसो गर्दाखेरि त एक सिटले त तपाईँको चाहिँ कङ्ग्रेस तल पर्छ, किनभने अहिले त्यो कानुन ल्यायो भने तपाईँ 12 सिट एमालेमा गएर मिसिन्छ। अहिले 11 सिटको अन्तर छ एमाले र काङ्ग्रेसका बिचमा। 12 सिट उता मिसिने बित्तिकै मोटामोटी माधव नेपालका 5 जना सांसद, 7 जना अशोक राईका अलरेडी गइसकेका छन्। मात्र तपाईँको चाहिँ सर्वोच्च अदालतको कारणले गर्दा विचाराधीन रहेको स्थिति हो। 12 जना उता जाने अनि उनीहरू त एक सिटले तपाईँको चाहिँ तल पर्छन्। अनि संसदभित्रको सबैभन्दा तपाईँ चाहिँ मेजर पार्टी त उही हुन्छ नि, एमाले हुन्छ नि। त्यो हिसाब किताब त एमाले पनि बुझेका छन्, हेर्नुहोस्, कङ्ग्रेसले पनि बुझेका छन्। हो त्यसैले गर्दाखेरि तपाईँको चाहिँ यता निर्वाचन आयोगले ल्याए पनि त्यसमा कङ्ग्रेस सहमत हुन्छ भन्ने मलाई लाग्दैन, किनभने अहिले सम्पूर्ण रूपमा मेरो सहयात्री एमाले नै हो भन्ने टुङ्गोमा न काङ्ग्रेस पुगेको स्थिति हो। आखिर उनीहरू तपाईँ चाहिँ मेजर प्रतिद्वन्द्वी दल हुन्, न त तपाईँको चाहिँ एमाले नै अब तपाईँको चाहिँ अब कङ्ग्रेससँगै हाम्रो तपाईँ चाहिँ सम्पूर्ण जीवन चल्ने हो।
यसको मतलब यो अहिलेको गठबन्धन फेल भयो भने मध्यावधि निश्चित छ।
त्यस्तो उपाय के छ भन्नु न? ठिक छ, अदालतले एउटा नजिर बनाएको छ, अदालतले एउटा नजिर के बनाएको छ वा हाम्रै संविधानको स्पिडले के भन्छ भने सरकार गठन हुने सम्भावना रहँदासम्म संसद भङ्ग गर्न पाइन्न, त्यो सत्य हो होइन।
माओवादी कङ्ग्रेस फेरि रासपा
तर अर्को कुरा पनि त छ त, प्र्याक्टिसमा हामीले के देख्यौँ भन्नुहोस् त, प्र्याक्टिसमा हामीले के देख्यौँ भन्नुहुन्छ भने एमाले माओवादीको सरकार पनि बन्यो, चलेन, कङ्ग्रेस माओवादीको सरकार चल्यो, भएन, फेरि तपाईँको चाहिँ माओवादी एमालेको सरकार बन्यो, भएन होइन। त्यसपछि पार्टी संसदभित्रका दुईवटा मेजर पार्टी मिले, सरकार चलेन, अनि पुनः फेरि त्यही ठाउँमा पुनरावृत्ति भएर सरकार चल्छ त।
पात्र परिवर्तन गर्दा
अर्थ उही त हो त, पार्टी त उनै हुन्, संसदभित्रको सिट सङ्ख्या पनि उही हो, मुसा प्रवृत्ति उही हो।
यो निराशा कहाँ गएर चाहिँ ठोकिन्छ लाग्छ अब?
जुन यो युवा पङ्क्तिको निराशा देखिरहनु भएको छ।
नै त्यही भएर तपाईँको चाहिँ हामीले अहिले बढी जोड दिइराखेको तपाईँको चाहिँ के हो भन्नुहुन्छ भने प्रतिगमनको खतरामा हामीले बढी जोड दिइराखेका छौँ, जसमा कुनै दलहरूको ध्यान गएको छैन। अहिलेको जुन स्थिति छ यो निराशाले एउटा तपाईँको चाहिँ निराशालाई सही ढङ्गबाट उपयोग गरेर अग्रगामी दिशातिर हामी अगाडि जान सक्यौँ भने त धेरै राम्रो हुन्थ्यो। तर त्यो त्यस प्रकारको राजनीतिक समीकरण पनि देखिन्न। त्यसका लागि त राजनीतिक समीकरण हुनु पऱ्यो नि। मान्छेहरूको निराशा, युवाहरूको निराशा, देशको निराशालाई प्रयोग गरेर अग्रगामी दिशामा जाने, अग्रगामी दिशामा जाने तपाईँको समीकरण त देखा पर्दैन भने कम्तीमा अहिले भएको जुन उपलब्धि छ त्यो उपलब्धिलाई त जोगाउनु पऱ्यो फेरि। कि त भने जुन देशको तपाईँको जुन गलत सेन्टिमेन्ट छ, गलत सेन्टिमेन्टले के भन्दैछ भन्नुहुन्छ भने राजा आओ देश बचाऊ भन्दैछ वा रवि दाई हाई हाई भन्दैछ। तिनीहरू अग्रगामी विकल्प हुन् त, अग्रगामी विकल्प त होइन नि त तिनीहरू त फेरि हो। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने अहिलेका जुन विकल्पका कुराहरू आइरहेका छन् ती प्रतिगामी, पश्चगामी विकल्पहरू हुन्। अग्रगामी विकल्पका लागि अझै राजनीतिक समीकरण तयार छैन। त्यो स्थितिमा हाम्रो जस्तो तपाईँको चाहिँ गणतन्त्रका लागि लडेका सबै पार्टीहरूको अगाडिको प्रश्न के हो भने देशलाई प्रतिगमनतिर जान नदिनका लागि गणतन्त्रको रक्षाका लागि तपाईँले जोड दिने, त्यसका लागि त फेरि आफ्नो सम्पूर्ण शासन शैलीमा उनीहरूले तपाईँले परिवर्तन ल्याउनुपर्छ। त्यो नल्याइकन त फेरि तपाईँको चाहिँ गणतन्त्र हामीले जोगाउँछौँ भने त हुन्न नि। गणतन्त्र आखिर सिद्धिने त गणतन्त्रवादी शक्तिहरूकै कारणले गर्दा हो नि।
अस्ति एकजना रास्वपाको सांसदले भन्दै हुनुहुन्थ्यो यो गणतन्त्र हो कि के तन्त्र भनेर उहाँले यस्तै अश्लील शब्द प्रयोग गर्नुभएको थियो।
हजुर हजुर,
त्यहीतिर जान हो त्यसो भए देश?
होइन यस्तो छ। अब मैले भने नि त, अब अराजनीतिक भाषा त अब हामीले किन प्रयोग गर्ने हो होइन, अराजनीतिक भाषा प्रयोग गर्दा त्यसको अर्थ भएन। तैपनि गणतन्त्रमाथि चुनौतीहरू चाहिँ छन् कि गणतन्त्रमाथि चुनौती गणतन्त्रवादी शक्तिहरूकै कारणले गर्दाखेरि थपिएका छन्। अहिले त राजा आएर यो सबै बिगारेको त छैन नि त होइन। आखिर तपाईँको चाहिँ यतिका लामो समयसम्म त तपाईँको चाहिँ गणतन्त्रवादी शक्तिले नै शासन चलाएका छन्। 18-20वटा जुन सरकार बनी त्यो सरकार त गणतन्त्रवादी शक्तिहरूकै सरकार छ हो। त्यसले गर्दाखेरि गणतन्त्रलाई तपाईँको सिद्ध्याउने कुरा पनि गणतन्त्रवादी शक्तिहरूकै हातमा छ, गणतन्त्रलाई जोगाउने कुरा पनि उनीहरूकै हातमा छ।
हस्, समयको लागि धन्यवाद छ यहाँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग राष्ट्रिय जनमोर्चाका महासचिव वामपन्थी नेता मनोज भट्टसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु। नमस्कार।